र मेरो कविता यस प्रकार छ। मेरा सारा पाप अधर्म दुष्कर्मलाई आफ्नो पवित्र रगतले धुनुहुने प्रभु येशू, तपाईँ कति महान, कति महान। थोरै महानता मलाई सापटी दिनुहोस् न। तपाईँको राज्यमा सेवा गर्दै चुकाउने छु किस्ता किस्तामा। ममा रहेको अल्छीपना र अशुद्धता छुट्याउने छु अनि मैले चुकाउने छु किस्ता किस्तामा। क्रुससम्मै आज्ञाकारितामा रहनुहुने प्रभु येशू, तपाईँ कति ज्ञानी, कति आज्ञाकारी। तपाईँको आज्ञाकारितामा मलाई थोरै सापटी दिनुहोस् न। वचनको पानी पिएर पवित्र जीवन जिएर चुकाउने छु नि म किस्ता किस्तामा। बाँधिएको सबै संसारिक अभिलाषाका बन्धनहरूलाई टुटाउने छु नि म किस्ता किस्तामा। तपाईँको राज्यमा सेवा गर्दै चुकाउने छु नि किस्ता किस्तामा। तपाईँको अद्भुत प्रेमले रिस डाहा घमण्डहरू तोडिए, टुक्रिएका मुटुहरू एक आपसमा जोडिए। प्रभु येशू, तपाईँ कति प्रेमिलो, तपाईँको प्रेम मलाई थोरै सापटी दिनुहोस् न। दिनहीनहरूलाई, शत्रु अनि छिमेकीहरूलाई प्रेम गरेर चुकाउँछु नि किस्ता किस्तामा। तितर बितर भएका आत्माहरूलाई ख्रिस्टको प्रेमले फेरि एकसाथ जुटाउने छु नि किस्ता किस्तामा। तपाईँको राज्यमा सेवा गर्दै चुकाउने छु नि किस्ता किस्तामा। साँच्चै नै संसारमा धेरै थोक छ हामीलाई, विश्वासीहरूलाई अथवा अन्य जातिहरूलाई भुल्याउने। कति रमाइलो छ पाप झन्, आहा कति मिठो छ, हेर्दै खाउँ खाउँ लाग्ने, सुन्दै जाउँ जाउँ लाग्ने, पिरती लाउँ लाउँ लाग्ने। तर यी सबै व्यर्थ छन्, क्षणिकको रमझम मात्र हुन्, जसले गर्दा मृत्युको मुखमा पुर्याउँछ, हाम्रो ज्यान लिन्छ। तर ख्रिस्ट येशूप्रति गरेको प्रेमले हामीलाई अनन्तको जीवन दिन्छ, अनन्तको जीवन दिन्छ। आमेन। हुन्छ,